निरन्तर रूपमा चलिरहेको चाहिँ छ। विशेष यो प्रसन्ने कामलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय भाइ बहिनीहरू, मैले के भन्न चाहन्छु भने हामीले सपना देख्नुपर्छ, त्यो सपना अनुसार हामीले चाहिँ लक्ष्य निर्धारण गर्नुपर्छ, तब मात्र हामी चाहिँ सफल चाहिँ हुने हो। हामीले तिलोत्तमा नगरपालिकामा भौतिक विकास सँगसँगै मानवीय विकास भनेका चाहिँ छौँ। जबसम्म मानवीय विकास हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ विकास गर्न सक्दैनौँ। अबको यी सानसाना भाइ बहिनीहरूले अबको 10 वर्षमा, अबको 15 वर्षमा वर्ल्डको शिक्षा पाएका ती भाइ बहिनीहरूसित चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यति बेला हामीले अब्बल हुन सकिएन भने हामी चाहिँ सामान्य मान्छेमा सीमित हुन्छौँ। तसर्थ हाम्रा भाइ बहिनीले चाहिँ प्रतिस्पर्धा गर्न सकुन्, हाम्रा भाइ बहिनीले चाहिँ अब्बल हुन सकुन् भनेर हामीले तिलोत्तमा नगरपालिकाबाट हामीले चाहिँ विभिन्न कार्यक्रमहरू तपाईँहरूको माझमा लिएर आएका चाहिँ छौँ। अहिले हामीले थेसिस लेख्ने भाइ बहिनीहरूलाई हामीले चाहिँ प्रति विद्यार्थी 10,000 रुपियाँ व्यवस्थापन गरेका चाहिँ छौँ। च्यालेन्ज फन्ड भनेका चाहिँ छौँ। उहाँहरूको नयाँ नयाँ ज्ञानहरूलाई चाहिँ कार्यक्रम गरौँ, केही सिकौँ भनेर हामीले चाहिँ 10,000 रुपियाँ चाहिँ हामी चाहिँ विनियोजन गरेका चाहिँ छौँ। त्यस्तै एक विद्यालय एक सृजनशील भनेर हामीले 3वटा विद्यालय छनौट गरेर साइन्स एन्ड टेक्नोलोजी, तपाईँको बाल साहित्य महोत्सव र हामीले प्रपोजल लेखन भनेर अगाडि बढाइरहेका चाहिँ छौँ। त्यस्तै विभिन्न सृजनशील कार्यक्रमका माध्यमबाट हाम्रा भाइ बहिनीहरूलाई चाहिँ अब्बल बनाउनु पर्छ भनेर हामी अगाडि बढिरहेका चाहिँ छौँ, ताकि हाम्रा भाइ बहिनीले चाहिँ प्रतिस्पर्धा गर्न सकुन्, केही सिकुन् भनेर हामीले अगाडि बढिरहेका चाहिँ छौँ। तर हाम्रा भाइ बहिनीहरू त्यो अनुरूप अगाडि बढ्छन् कि बढ्दैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। अब हामीले किन यो कार्यक्रम ल्याएका छौँ भने अबको 5 वर्षमा, 6 वर्षमा उहाँहरू ब्याचलर पढिराख्दाखेरि, मास्टर पढिराख्दाखेरि विश्वले प्रदान गर्ने ग्रान्टहरूलाई सजिलै अप्लाई गरेर सजिलै प्राप्त गर्न सकुन् भनेर हामीले त्यो हौसलाका निम्ति यसरी अगाडि बढिरहेको मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। किनकि अबको समय भनेकै प्रतिस्पर्धाको हो। यदि तपाईँले चाहिँ राम्रोसित पढ्न सक्नु भएन भने तपाईँको हजुरआमा, तपाईँको बुवा र तपाईँको चाहिँ इतिहास कथा एउटै हुन्छ। तसर्थ मेरो बुवाको जस्तो कथा, मेरो हजुरआमाको जस्ता कथा नहोस् भन्नका लागि तपाईँहरूले चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। पढेर मात्र हुँदैन, पढाइ सँगसँगै तपाईँले चाहिँ आफूले चाहिँ समय सान्दर्भिक ज्ञानहरूसित चाहिँ अप टु डेट भएर चाहिँ अगाडि बढ्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू चाहिँ म दुर्गानगर माध्यमिक विद्यालयमा पढेको, म यहाँ चाहिँ अवसर पाएन, म यस्तो ठाउँमा छु भनेर तपाईँहरूलाई चाहिँ प्रतिस्पर्धा गर्दाखेरि छुट हुने चाहिँ छैन। तसर्थ त्यो छुट नहोस् र प्रतिस्पर्धा गर्नका लागि अहिलेबाट तपाईँहरूले चाहिँ आफूलाई चाहिँ अप टु डेट गरेर अगाडि जानुपर्छ। यो अहिलेको एआईको जमाना हो। एआईकोले अनि तपाईँको प्राविधिक सामाजिक सञ्जालको क्रान्तिले गर्दाखेरि अहिले हाम्रा नलेजहरू, हामीले प्राप्त गरेका ज्ञानहरू चाहिँ छोटो समयको लागि भएको कारणले गर्दाखेरि हरेक दिन हरेक वर्ष तपाईँ चाहिँ नयाँ नयाँ ज्ञानसित चाहिँ अप टु डेट भएर अगाडि बढ्नुहोस्। किनकि पहिला मास्टर गऱ्यो भने 20 वर्षसम्म त्यो ज्ञानले भर्थ्यो गर्थ्यो, तर अबको ज्ञान भनेको 5 वर्षभन्दा धेरै टाढासम्म जाँदैन, फेरि अप टु डेट हुनुपर्ने भएको हुनाले मैले भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले तपाईँसँग समय चाहिँ छ। अब हामीले त्यो सँगसँगै आफूलाई अपडेट गर्दै गइयो भने, बाहिरी किताबहरू पढ्न थाल्नुभयो भने, विभिन्न एक्टिभिटिजमा तपाईँहरू सहभागी हुनुभयो भने तपाईँहरूले चाहिँ हरेक ठाउँका भाइ बहिनीहरूसित चाहिँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। जब प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँ चाहिँ उत्कृष्ट भएर निस्किनुहुनेछ भन्न चाहन्छु। र हामीले मुख्यतया तिलोत्तमामा चाहिँ हामीले शैक्षिक क्रान्ति गर्न खोजिरहेका चाहिँ छौँ। अहिले हामी पढ्दैकमाउदै भन्ने कार्यक्रम पनि तपाईँहरूको माझमा लिएर आएका चाहिँ छौँ। केही विद्यालयलाई हामी चाहिँ छनौट गरेका चाहिँ छौँ। प्रत्येक वर्ष हामीले करियर गाइडेन्स भनेर लगभग तिलोत्तमाका 4000 विद्यार्थीलाई हामीले चाहिँ करियर छनौटको लागि हामीले चाहिँ नगरपालिकाकै हाम्रो आफ्नो करिकुलम डेभलप गरेर हामीले विद्यार्थीलाई चाहिँ पढाउँछौँ, उहाँलाई चाहिँ अभिमुखीकरण गर्छौँ। हरेक सानसाना कुराहरूमा हाम्रा भाइ बहिनीलाई हामी जोड्दै तिलोत्तमा नगरपालिकाले विशेष हाम्रा भाइ बहिनीलाई चाहिँ अवसर दिएको छ भनेर हामीले त्यो अनुरूप अगाडि बढिरहेका छौँ। फेरि पनि हाम्रो अभिभावकज्यूहरू, मेरो बालबालिकाको पढाइ कस्तो छ, मेरो बालबालिका सफल होस् भन्नको लागि कम्तीमा पनि महिनामा एकपटक तपाईँ विद्यालय आइदिनुहोस्। तपाईँको बालबालिका कतै बाटोमा पो लुकेका छन् कि, छिटो पो भागेका छन् कि, कुलतमा पो फँसेका छन् कि, तपाईँहरू ड्रेस लगाएर बस चढाउँदैमा तपाईँको जिम्मेवारी पुरा भएको हुँदैन।
कम्तीमा पनि तपाईँहरू विद्यालय आएर यदि तपाईँहरू आफ्नो बालबालिका, आफ्नो छोराछोरीप्रति उत्तरदायित्व हुनुहुन्छ भने कम्तीमा पनि महिनाको एकपटक विद्यालय आइदिनु होला। त्यो भनेको तपाईँको लगानी हो, आर्थिक लगानी मात्र होइन, तपाईँले चाहिँ समयको पनि लगानी गर्नुभयो भने तपाईँको बालबालिकाले तपाईँलाई पछि राम्रो प्रतिफल दिनुहुनेछ। तसर्थ मैले हाम्रो अभिभावकज्यूलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि तपाईँको बालबालिकाको कक्षा शिक्षकको, क्लास टिचरको उहाँसित बुझिदिनु होला, मेरो बाबुबाबुहरूको, नानी बाबुहरूको कमजोर पक्ष के छ, बलियो पक्ष के छ भनेर चाहिँ मन्थन गरिदिनु होला। त्यसले गर्दाखेरि ए मेरा बाबुआमा त स्कुल आउनुहुन्छ है, मेरा बाबा आमाहरूले मलाई चाहिँ ध्यान दिनुहुन्छ है भनेर विद्यार्थीलाई पढ्नका निम्ति पनि उत्प्रेरणा चाहिँ जाग्छ। तसर्थ अब शिक्षकको मात्र दायित्व होइन, अभिभावकको पनि दायित्व हो। अभिभावकको दायित्व र शिक्षकको दायित्वले, नगरपालिकाको दायित्वले बल्ल हामीले चाहिँ एउटा दक्ष, एउटा सक्षम विद्यार्थी उत्पादन गर्ने हो। हामी नगरपालिका कसिन्छौँ, हाम्रा शिक्षकज्यूहरू कसिनुहुन्छ, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू कसिनुहुनेछ र तपाईँहरू पनि कसिएर हामीले सुनौलो प्रतिस्पर्धा गर्न सक्ने हामी चाहिँ जनशक्ति उत्पादन गर्नेछौँ र त्यसमा चाहिँ तपाईँहरूको सहकार्य चाहिँ महत्त्वपूर्ण हुनेछ भन्दै 36 वर्ष पुगेको चाहिँ छ। यो स्थानसम्म ल्याउनका निम्ति जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको चाहिँ छ उहाँहरू सबैलाई मैले सम्झिन चाहन्छु, सम्मान दिन चाहन्छु, किनकि यो संरचना बन्नका निम्ति धेरैका सपनाहरू, धेरैका पसिनाहरू, धेरैका योगदान चाहिँ छ। ती व्यक्तित्वलाई मैले चाहिँ सम्मान प्रकट गर्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।